सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाइनी कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी एउटा सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली प्रदेशका विभिन्न देउडा भाकाहरू सुनाउनको लागि दुईजना पाहुनालाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ देउडा गीत विभिन्न ठाउँहरूमा देउडा गीत खेलाउँदै हिँड्ने गिदौडिया कमला धामी हुनुहुन्छ भने त्यसै गरी प्रेम विक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कमलाजी तपाईँलाई कार्यक्रम चाँचरीमा।
नमस्ते, धन्यवाद।
निकै छौ?
एकदम निकै छु है।
घरमा के छन् दादा, बच्चा बच्ची निकै छन् त?
सबलाई निकै आछन्।
हो, मेरो पनि ठिकै छन्।
तमरी कसी छन् भन।
अनि गाई गोरस पनि छ कि के छ गाउँतिर?
गाई गोरस ल छ है।
ल निकै भयो। आज त मलाई अब गीत देउडा खेल्दै हाम्रो हिमालय टेलिभिजनका चाँचरीमा देख्या निकै देउडा खेल्नु पर्थ्यो। आज कालीकोटमा खेले हो पर जनयुद्ध बेलामा पर 14 अञ्चल देख्या 75 जिल्ला उ बेलाका त्यहाँ म सबतिर खेले हो।
उन्जेका
आज यहाँ हिमालय टेलिभिजनमा खेल्नु पऱ्यो।
खेल्नु पड्या।
त्यसै गरी हामीसँग प्रेम विक हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ कार्यक्रम चाँचरीमा।
नमस्ते, निकै छु।
निकै छौ? अनि देउडा गीत कति गाउँदा भयो त?
देउडा गीत भर्खरै गाउँदै गरेको छु मैले पनि।
हो, ल अब चाँचरीमा आज कमला धामी र प्रेम विकका घम्सा घम्सी देउडा पनि सुनौ, दर्शकहरूलाई सुनाऊ है त। अनि कमलाजी, तपाईँ त कालीकोटमा जन्मिया देखा?
कालीकोट जिल्ला सानो त्रिवेणी गाउँपालिकामा जन्मिएर।
उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै विभिन्न ठाउँहरूमा देउडा खेलाउँदै विगत यो जनयुद्धका बेलामा पनि विभिन्न ठाउँहरूमा देउडा गीत त्यसै गरी विभिन्न अन्य गीतहरू पनि गाउनुभयो होला। के छ आजसम्मको यात्रा हाम्रो दर्शकहरूलाई बताइदिएन।
अब आजसम्मको यात्रा सब राम्रै छ। देउडा लाइफ देउडाहरू गीत चलेकै छ, कल्चर कार्यक्रमहरू चलेकै छ। अब यात्रा सबै आफ्नो लाइफ देउडा, आफ्नो लाइफ कार्यक्रम, आफ्नो कल्चर, आफ्नो रीतिरिवाज देख्न पाइएको छ, लागेको छ अनि खुसी एकदम राम्रो छ।
अनि यो दोबिटेकी माला पनि लगाएको छौ देखा, यो कानुन लाउने यसमा मुनाडा पनि लागेका छौ, मुनाडी पनि लागेका छौ। यो संस्कृति त अब बिस्तारै आजको भोलिका युवा पिँढीमा त कम भइगयो त।
अब कम भइहाल्यो यसो हो, सबै एकै नै हुन भयो, सबैको मन एकै भइदिइहाल्यो, हाम्रो नेपाललाई यसी नहुने हो धेक्या। अब यसो भई अब म त निकै छु, म त मलाई लागन्छ आफ्नो वेशभूषा, आफ्नो गाउँठाउँको माया लागन्छ, तहले आफ्नो वेशभूषा सब लगाउँछु। कम्पनीका मालाले अहिले पाउनेले नै भयो, मलाई लगाउँछु,
यहाँ त पल्ली पल्लीका त 100 रुपियाँ त माला धेरै पाइँदैन रे क्या?
पाइँदैन भयो। अब
कति छन् તમાरा घर झिकै छन् यसा?
झिकै अब 2-3 माला हुन्, एक माला मैले लाल्या, एक माला इज्याकी हो, एक माला बाउजूकी छ।
अनि यही देउडामा તમાरा यो पैसा जो ड्रेस लागेको छ कि देउडामा एक एक भन्छ त।
कालीकोट जिल्ला पर्यो झन् रमाइलो हाम्रो, कालीकोट जिल्ला पर्यो झन् रमाइलो हाम्रो, आफ्नै भूषा आफ्नै भेषा कति लाग्छ राम्रो, आफ्नै भेषा आफ्नै भूषा कति लाग्छ राम्रो।
गालाइन कम्पनी माला धेक्या टल्कने टलनी टलकल टलटल होइन। अनि कमला धामी चाँचरीमा आया झलनी झलझल भन्ने जसै भइगयो। अब प्रेमजी दिएको तम पनि गीत भन्ने त एक।
सालीमा फुलेन किन सिमल फुल्ने बन, सालीमा फुलेन किन सिमल फुल्ने बन, यो हिमालय टेलिभिजन सबका मनका जन, हिमालय टेलिभिजन सबका मनका जन भन्ने एउटा गीत उ गर्दै अहिले हामी भाकामा पनि गाउनेछौँ। यसलाई लयबद्ध तरिकाले कमलाले मलाई सहयोग गर्नेछिन्।
हजुर, हामी दर्शकहरूलाई आज अलि रमाइलो हिसाबले देउडा खेलाउने भनेर कमलाजी र प्रेमजीलाई बोलायौँ। त्यही भएर पनि हामी यही देउडा गीतमै बढी जसो हाम्रा दर्शकहरूले एकचोटि यसै यसै देउडा गीत पनि गायो भने कार्यक्रम निको हुन्थ्यो भन्ने बहुतजनाले भनेको थियो। आज त्यसैको लागि बोलायौँ। एक एकवटा देउडापट्टि पल्ली हाम्रा दर्शकहरूलाई तपाईँले गाएरै सुनाइदियो भने निको हुन्थ्यो।
न्याउली बासेका छन् रानी वन वन जङ्गल,
न्याउली बास्याका छन् रानी बन वन जङ्गल, न्याउली बास्याका छन् रानी बन वन जङ्गल,
साइतेरो टल्कनो मुहार दन्त हाँसेका छन्।
दन्त हाँस्याका छन् साइतेरो टल्कने मुहार।
उसै छ कि बदली गई मेरा कालीकोट,
मेरा काली कोटा उसै छै कि बदली गई।
तेरो माया राखेकै छौँ हजारीका बोट।
हे हजारीका बोटा तेरो माया राखेकै छु।
आइगया चाचरीतिर दर्शन छ हजुर।
कठैदैन आइगया चढीतिर दर्शन छ हजुर। कठैदैन आइगया चढीतिर दर्शन छ हजुर।
हजुर, यहाँहरू चाचरीमा आउनुभयो, हाम्रो पनि दर्शन छ र दर्शक श्रोताहरूको पनि माया छ। कमलाजी निकै लाइभ दोहोरी मात्रै गाउनुहुन्छ, लाइभ देउडाहरू विभिन्न ठाउँहरूमा। अहिलेसम्म कतिवटा ठाउँहरूमा यसरी देउडा खेल्नु भएको छ, कति ठाउँमा खेलाउनु भएको छ, गर्न सक्ने अवस्था छ अथवा कस्तो छ?
अब अवस्था गर्न सक्ने अवस्था छैन। 1000 1500 2000 पुग्दासम्म त गनेकै थिएँ, अब चाहिँ सक्दिनँ होला।
अब तपाईँ त जनयुद्धको बेलामा पनि धेरै जसो ठाउँहरूमा यस्तै यस्तै गीतहरू गाउँदै हिँड्नुभयो भन्ने तपाईँको एउटा कथा व्यथाहरू सुनेका थियौँ हामीले।
हजुर हजुर।
त्यो बेलाको समयलाई तुलना गर्दा र यति बेलाको समयलाई तुलना गर्दाखेरि कस्तो पाउनु भएको छ, के भिन्नता पाउनु भएको छ, कस्तो छ?
यस्तो हो, म देउडा गायक पनि थिएन, म देउडा जनयुद्धमा पनि अलिअलि सिकाएको साथीबाट सिक्थेँ होइन।
हजुर।
सिकिसकेपछि जनयुद्धका केही जनयुद्धले नै मलाई सङ्कटकालले नै मेरो आँखा खुलाइदिएको हो। म सायद यस्तो अब देउडा गाउनुपर्छ, आफ्नो संस्कृति कल्चरतिर हुनुपर्छ भन्ने त थिएन। अब पहिलाको जमाना त छोरी बहिनीलाई घरबाट बाहिर गए पनि कस्तो अर्कै दृष्टिकोणले छोरी बहिनीहरूको महिलाको लागि त एकदम हानाहानी कुराहरू थियो नि त। यो सङ्कटकाल लागिसकेपछि मैले एकदम आफू खुल्ला भएँ, अनि त्यहाँबाट गाउँदै सुरु गरेँ। अहिलेसम्म जे होस् एकदम राम्रो भएको छ र परिवर्तन देउडा गाउनको विशेष फरक छ। हामीले कोही टाढा भएको भए पनि उसको एकदम उसको मायाले मुटु खाए पनि देउडा भाकाबाट चाहिँ एउटा गरेर सन्तुष्टि हुन्छ। अर्को चाहिँ मैले देउडा खेल्ने क्रम महिलाको हकको अधिकारको लागि, जनचेतनाहरूको लागि होइन। अब हाम्रो अहिले राजनीति पनि चल्छ, अनि देश परिवर्तनको लागि, अब हाम्रो विकास परिवर्तनको लागि भन्ने कुराहरू हुन्छ नि, त्यस्तो परिवर्तनका गीतहरू गाउन पाइएको छ, महिलाका परिवर्तनहरू गर्न पाइएको छ।
हजुर।
त्यो भएर पनि एकदम खुसी छु म। मेरो देउडा हो, मेरो संस्कृति, मेरो देउडा भनेर भन्छु म। किन भनेपछि हाम्रो देउडा र संस्कृति भन्ने भनेको नै सुदूरपश्चिम र मध्यपश्चिममा मात्रै हो क्या कि। अब यो ल लो हुन दिनु नै पऱ्यो हामीले। उनीहरूलाई आफ्नै भाषा लाउनु पऱ्यो, आफ्नै भाषा बोलाउनु पऱ्यो, आफ्नो भूषा लाउनु पऱ्यो, देउडालाई गाउनु पऱ्यो, तबलाई निको हुने भयो।
त्यो त एकदमै राम्रो कुरा हो तम्रो भन्या, म पनि मान्नु छु क्या। तर जति कुरा जनयुद्धका बेला अथवा त्यो परिवर्तनका लागि मान्छेले जति सङ्घर्ष गरेका थिए, तर त्यो आएको छ त? कर्णालीका जनताले त्यो पाएछन् अथवा सुदूरपश्चिमका जनताले यो पाएका छन्?
यसो आजकल बसेर कहाँ छ राजा दर्नालिया, अहिलेसम्म उस्तै कठै मेरा कर्णालीय, अहिलेसम्म उस्तै कठै मेरा कर्णालीय। अब हामीले उति बेला नेता जनता देशको लागि बलिदान दिए हाम्रा साथी कमरेडहरूले, हामीले पनि देशको लागि लड्यौँ, नलडेको होइन, देशको लागि गयौँ, गोली नै खायो, बलिदान दिन तयार छौँ भनेर गयौँ। तर अहिलेको केही पा यस्तो हाम्रो संस्कृति जुन छ नि, यो हाम्रो संस्कृतिको ढङ्ग जस्तै अब त्यति बेलाको युद्धको अहिलेसम्म गइदिएको भए केही परिवर्तन हुन्थ्यो होला। यस्तो छ अहिले त। अब बाख्राको मासु भन्छन् सर, बाख्राको मुन्टो देखाउँछन्, कुकुरको मासु बेच्छन्, कहाँबाट हुन्छ हाम्रो नेपालमा? अब त्यो अब तम साहित्यबाट बुझिहाल्यो क्या कि अब उसै नेता छन्, अब उसै विकास दिन्छौँ भनेर भोट माग्छन्, विकासलाई केही हिलै नै भयो।
त्यही भएर त अहिले पछुताउ लाग्छ कि लाग्दैन हिजो दिन आफूले गरेका ती सङ्घर्षहरू सम्झिँदाखेरि?
अब यसो लागन्छ म त, मलाई पछुतो नै लागन्छ क्या कि भनेपछि मैले ल यति परिवर्तन पाएँ, महिलाले ल यति परिवर्तन पाया, महिलाले ल अब निको भयो क्या कि। अब म यहाँ क्या भन्नु हौ भनेपछि उन्जी अब त यसो भयो कि तिनले ज्या गरे पनि अब हामीले परिवर्तन पायौँ, अब हामीले लाग्नु पडन्छ क्या।
एकाले बनाउन सक्दैन नै भयो। अब सबैले राम्रो सोचेपछि बल्ल राम्रो हुन्छ भन्ने चाहिँ लागन्छ।
हो, भित्रैबाट निको सोच आउनु त बहुत निको कुरा हो, हाम्रो पनि सोच त्यही नै हो। तर जब ती गाउँका ती आमाहरूका, ती दिदीबहिनीहरूका कथा व्यथाहरू छन्, ती दुःखका कुराहरू देख्छौँ नि हामीले, त्यति बेला लाग्छ कि कमला धामी त यति बेला यो गहना पहिराएर यस्तो ड्रेसमा हामीसँग आज बोल्न लागिछन्, तर त्यो जौमा जहिले बिहानै उठेर पोर्सो गाडिकन अनि त्यसपछि घाँस दाउरा कुदेका कुदै छन्, घरमा बच्चा आउँदा घरमा बच्चा रोइरहेको हुन्छ, जैका भित्र पनि अलिकति खानाकीलाई पनि हुँदैन, त्यही किला त परिवर्तन आज सुनाइ थियो त, कति गाह्रो छ त।
ताकिलाई यो हो अब देख्या कि झान हुने घरबाट झानले ल सबैले मिल्नु पडन्छ, पैसा भन्नेलाई एक्लो ठुलो ना हो, म त यो भन्नुहुन्छ मन ठुलो हुनु पर्यो।
नाइ नाइ पेटाउनु भोक लाग्याबाट त रुपियाँ त चाहियो भयो।
रुपियाँ चाहियो उनीहरूलाई खाना लाउनको लागि त गाउँमा त आफूले आफूले काम गरिदियो, अरूले नदिने रे तिमीले म खाइदिने, अब मैले गरिबाट खानु हो, उनीहरूले नेताले हाम खाइदिने हुन्, हामीले आफैले गरिबाट खानु हो।
हो नाइ तबलाई मेरो भनाइ तस भनाइ नै हो कि मेरो भनाइ के हो भने काम त पाउनु पऱ्यो उनले, काम गर्ने वातावरण त हुनु पऱ्यो भयो। कन्जे के अब एक बेलुका दिन एक जनयुद्ध भयो, अर्का जनयुद्ध अलि लाग्दै भन्नान्, तब तसो भयो भने त मान्छे त जबलाई तसै मात्र लागिरहेको पर्थ्यो, उनीहरू दिन कब हुन्न भन्ने मात्र हो।
अब यसो हो, उनले आएका जनयुद्धमा लाग्न लागि गए परिवर्तन भयो, अब नलागीबाटलाई परिवर्तन हुने होला हो। काम त गर्नु नै पर्यो। म भन्नु हुँ यसो भन्नु हुँ क्या, बुबाका भात खाने थाल बिट बिट चुने, बुवाका भात खाने थाल बिट बिट चुन्छ, बाबाकी लडेली चेली बनपेतर हुन्छ, बाबाकी लडेली चेली बनपेतर हुन्छ।
अहो।
अब उनचेलाई कामलाई नगरीलाई नहुने, अब गाउँघर हो जसै पहाडमा त काम गरिलाई खानु पर्ने हो, केही अब पढालेखी ल कर्मचारी ल भए त निकै हो, उसलाई कर्मचारीलाई नाइ भयो, उनचे केही उसले काम गर्नु पऱ्यो कि नाइ भयो पऱ्यो, उनचेलाई खानु पऱ्यो, चेला चेलीलाई पाल्नु पऱ्यो।
पढ्यो पढ्यो।
उनचे जड्या जड्या घरवाला भेटिगेलाई झन् दुःख हुने भई।
हो, त्यही कुरा गर्दा लागेको मैले।
अब यसै म त भन्नु जड्या जाउँ मुनलाई देउडाबाटै भन्नु हुँ। अब गाउँदेखि सहरसम्म सबै जुटौँ महिला, गाउँदेखि सहरसम्म सबै जुटौँ महिला, रक्सी जुवा अन्त्य गरौँ पुगौँ दैला दैला, रक्सी जुवा अन्त्य गरौँ पुगौँ दैला दैला भन्नेलाई कार्यक्रम चलाइबाट ल अहिले गाउँघरमा उसी रक्सी जुवा पराजसो उसी नै चल्ली, सब परिवर्तन भइरहेछ उसी। अब आगाकी भन्दा अहिले त पाछा त अब बहुत परिवर्तन भइरहेछ।
तपाईँले के पाउनु भएको छ? कस्तो छ पछिल्लो समय कर्णालीको अवस्था, त्यहाँको संस्कृतिको अवस्था के छ?
सांस्कृतिक अवस्था तपाईँले जुन प्रसङ्ग उठाउनुभयो यसले एकदमै मन छोयो मेरो पनि। हिजो जनयुद्धकालदेखिको कुराको यहाँ सुरुवाती हुँदाखेरि मैले अघि नै भने कमला र हामी एउटा सहयात्री थियौँ। त्यति बेला म पनि आफै जनयुद्ध पिरियडमा एउटा कलाकारमै काम गरेको हो। त्यति बेला परिवर्तनको स्वरूप जुन किसिमको लक्ष्य चाहिँ अग्रगामी लक्ष्य चाहिँ बोकेको थियो, त्यो बेला जनताहरूमा जुन किसिमको आश्वासन थियो, जनताले जुन किसिमको अपेक्षा गरेका थिए, त्यो किसिमको केही हदमा हुन नसकेको पनि महसुस त हुन सक्छ नै। विशेष गरी हिजोको मुद्दा भनेको दलित, महिला, उत्पीडित सबै वर्गहरूलाई चाहिँ माथि उठाउने उनीहरूको मूल नारा पनि थियो। मूल बाटो नै हामी समाएर आफ्ना घरबास त्यागेर कैयौँ मान्छेहरूले बलिदान दिए, कैयौँ मान्छेहरू शोषित पीडितको आवाजको निम्ति अगाडि आफ्नो ज्यानको परवाह नगरेर लडाइँ ब्याटलफिल्डमा गएर उनीहरूले आफ्नो ज्यानको आहुति गरे। तर केही हदमा त कर्णालीको हकमा एउटा परिवर्तनको महसुस म के भेटाउन सक्छु भन्दाखेरि कर्णालीमा नेपालको केही अरू क्षेत्रतिर मलाई त्यति थाहा छैन, आफ्नो ठाउँतिरको कुरा गर्दाखेरि दलित वर्गमा अलिकति चाहिँ असाध्यै त्यतिखेर हेपिने चेपिने खालको जुन उत्पीडन थियो, त्यो उत्पीडनलाई चाहिँ केही हदसम्म माथि खुड्किला जुन 10 वर्ष जनयुद्ध थियो त्यसले परिवर्तन चाहिँ ल्यायो। तर अहिले त्यसले नियमितता चाहिँ त्यसलाई कन्टिन्युटी छैन, त्यसमा अलिकति नियमितता छैन। अहिले चाहिँ अलिक तितर बितर हुन सक्यो। यसमा चाहिँ फेरि उनीहरूले त्यो युनिटीमा आउन हामी आह्वान गर्छौँ, जरुरी छ त्यो कुराहरू। तर भनेको सबै कुरा चाहिँ पुगेको जस्तो लागिरहेको छैन मलाई।
हो, त्यसका लागि सबै वर्ग समुदायले अथवा राजनीतिक दलहरूले पनि पहल गर्नुपर्छ। हामीले पनि यसमा दुई मत छैन, त्यसको लागि लाग्नुपर्छ।
एकदमै एकदमै।
वास्तवमा हाम्रा आजको दिनमा यो कुराकानी भन्दा पनि हामी धेरै डेउडा गीत सुन्ने हिसाबले चाहिँ तपाईँहरूलाई हामीले निम्त्याएका हौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछामा अवश्य हुने हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आजको बसाइमा हामीले डेउडा गीत गायक एकजना प्रेम विक र कमला धामीलाई बोलाएका छौँ र उहाँसँग हामी कुराकानी गर्दै विभिन्न गीतहरू पनि सुनाउने जमर्को गरिरहेका छौँ। फेरि पनि उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
नमस्ते।
कमलाजीसँगै मैले धेरै गीतहरू सुन्ने मन थियो, हाम्रो दर्शकहरूलाई पनि धेरै गीतहरू सुनाउने मन भएको हुनाले आज तपाईँलाई निम्ताएका हौँ। त्यही कारणले पनि अझ तपाईँले केही गीतहरू रेकर्ड गर्नुभएको छ कि अथवा केही गीतहरू हाम्रा दर्शकहरूलाई अलिकति गाएर भए पनि सुनाइदिनुहुन्छ कि?
अब गाएर त आज गाउने अवस्था नै छैन, हिजो नै कार्यक्रममा गएर एकदम घाँटी बसिसकेको छ।
हजुर
अब गाउन त मैले 3-4वटा गीत चाहिँ मेरो अब भाइरल हुँदैछ, मैले पहिल्यैदेखि गाएको, अब युट्युबमा चाहिँ नहालेर।
हजुर
अनि स्वर्ग जस्तो ठाउँ छ आइजा सुवा मेरा हुम्ला, झनै रमाइलो गाउँ छ जैर देऊ न पानी। यो चाहिँ हुम्लाको गीत हो।
हजुर, यस्तै भाकाहरूमा यसलाई रिपिट गरेर तपाईँले गाइदिनुहोस् न, अनि रमाइलो हुन्छ कि।
सेम सेम भाकामा।
हजुर हजुर।
स्वर्ग जस्तो ठाउँ छ आइजा सुवा मेरा हुम्ला,
स्वर्ग जस्तो ठाउँ छ आइजा छुवा मेरा हुम्ला,
झनै रमाइलो गाउँ छ जैर देऊ न पानी,
झन रमाइलो ठाउँ छ जैरा देऊ न पानी,
सन्नी सेरो फेरो राजकोट रसिलो जग्गा,
सन्नी सेरो फेरो राजकोट रसिलो जग्गा,
सम्झना छ तेरो कहाँ छै मेरा रूपस्या बाजा,
सम्झना छ तेरो मेरा
सम्झना छ तेरो कहाँ छै मेरा रूपस्या बाज,
हे पानी खाने होइ कि तुरे तुरे पानीको धारो,
पानी खाने होइ कि तुरतुर्या पानीको धारो।
जुम्ला जाने होइ कि तलाई लिन आया सुवा।
इजरिया भाँबरिया कानुनी बौसिया लाख वर्ष बाँचिरह्या ततिका होसिया। वास्तवमा कमला धामीजी जति गीत गाए पनि तपाईँसँग गीत गाउनै सकिँदैन होइन, किनभने अझ त्यसमा हामीले दोहोरी फर्काउन पायो भने अझ धेरै मजा आउँथ्यो होला।
हजुर,
तपाईँले धेरै ठाउँहरूमा यस्तै गीतहरू खेलाउँदाखेरि, देउडाहरू खेलाउँदाखेरि कतिको अप्ठ्यारो महसुस गर्नुभएको छ र कति ठाउँमा कस्तो कस्तो अनुभव छ कि केही कुराहरू सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
सबै ठाउँमा एउटै पनि हुँदैन।
हजुर।
तपाईँको म डोटी, बझाङ, बाजुरा, अछाम, तपाईँको बैतडी मात्रै मैले जान सकेको छैन, अरू पुरा जिल्ला चाहिँ गएँ, कर्णालीदेखि हुम्ला जुम्लादेखि लिएर अहिलेसम्म म किन भनेपछि जस्तोलाई तस्तै उत्तर दिन्छु।
हजुर।
राम्रै खेल हो, अलि परिवर्तनशील खेल, परिवर्तन अनुसार खेलिने हो, सबैलाई सम्मान दिने मान्छेलाई सम्मान पनि दिन्छु। होइन ए अहिलेका जमानाका अब कोही अलि आउँछ नि के हो संस्कृति भनिया के उटपुट्याङ खालको गीत उयो हाम्रो लालबहादुर दाइले गाउनुहुन्छ नि अछामकी बड्डी, अब त्यस्तै त्यस्तै भनेर।
छोटा छोरीका हो हो।
अब त्यस्तो कारणले म के गर्छु भनेपछि आमा महिला हो, एउटा आमा हो महिला भनेको, यी महिला के हुन् त भन्छन्। म त्यो महिलाको उत्तर म आमा भएर के दिन्छु भनेपछि नानका थियौ ठुल्का भयौ आमाको दुध खायौ, नानका थियौ ठुल्का भयौ आमाको दुध खायौ, महिलाले पाएका छोरा आजकल सुख खायौ, महिलाले पाएका छोरा आजकल सुख खायौ भन्छु। अब महिलाको विरुद्ध त्यस्तो गरिकन लड्ने मान्छेलाई र संस्कृति विरुद्ध लड्ने मान्छेलाई भन्छु, आइगए क्या सहरका केटा पोइन्ट काटेको छै, आइगए क्या सहरका केटा पोइन्ट काटेको छै, जाँड खाने जड्या हो कि क्या पाटेको छै, जाँड खाने जड्या हो कि क्या पाटेको छै।
हो।
त्यस्तो गरेर संस्कृतिलाई त्यस्तो गरेर हामीले जस्तो मेरो प्रति उत्तर मेरो उसलाई दिँदाखेरि अब कस्तो हुन्छ भनेपछि मसँग ए कमला त हामीले त यस्तो गीत भन्छ, त्यसको लागि त सामेल भएर परिवर्तनशीलमा जानुपर्छ भन्ने कुराहरू रहन्छ। अनि त्यसमा फेरि धेरै किसिमको हुन्छ, चिट्ठाहरू हाल्ने हुन्छ, अनि सिल्डो भन्ने हुन्छ। देउडा सिल्डो अहिलेसम्म मैले दुईवटा, एउटा बाजुराबाट ल्याएँ, दुईवटा डोटीबाट, अनि त्यसपछि गएर एउटा हुम्लाबाट, अनि जुम्ला, अब मुगु त भन्नै छैन, अब सेरोफेरै भयो, गएको गइछु।
तपाईँले देउडा गीतहरू गाउँदाखेरिका मान्छेहरूले कतिपय जवाब दिन ठेट जवाब पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा कतिपय ठाउँहरूमा कस्तो अनुभव गर्नुभएको छ?
अब यस्तो हुन्छ, जब जवाब नै पाउँला भन्ने हुन्न। हामीले म कमला धामी छौँ, म कमला धामी जस्तै 10 जना मैले जन्माएर जाने हो देउडा गाई, उसलाई खेलाउन सिक्नुपर्छ। अब जवाबकै कुरा गर्ने हो भने पनि त जवाब त कसले दिन सक्छ क्या, एउटा जवाब नै दिन सक्ने हो भने सुनि यही टेलिभिजन कार्यक्रममा सुनिरहने, हिमालय टेलिभिजनमा सुनिरहने दाजुभाइले जवाब दिनु होला होइन।
शिवजीका अवतार कति, विष्णुका राज कति, शिवजीका अवतार कति, विष्णुका राज कति, खुडीका परेवा कति, थलाका बाज कति, खुडीका परेवा कति, थलाका बाज कति,
हजुर दर्शक महानुभावहरू, खुडीका परेवा कति,
थलाका बाज कति,
थलाका बास
थलाका बाज कति, शिवजीका अवतार कति, विष्णुका
अवतार राजगति
राज कति।
राज कति। वास्तवमा यो प्रश्नको जवाब हाम्रा दर्शकहरूलाई भयो। हामी यसको जवाब पायौँ भने म फेरि कार्यक्रममा चाँचरीमा यहाँहरूमाझ भन्ने नै छु। अब हामी अर्को भाका हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ। कमलाजी गाएर सुनाइदिनुहोस् न।
कहाँ जाउँ काली रात यहाँ मखिया ड्यारो पर्यो, लागि परेवा सात एकै नौलाई चाहेर खाउली, काछी राख्याको माली मेरै मुगा माली मेरै, इजोले डाकेको मुकन सौराडी लाग्दी।
हिजोले ढाकेको मकन सरणी लाग्यो। वास्तवमा आमाले बोलायो भने आमाको सराइ त त्यसै पनि लागिहाल्छ, बोलायो भने त झन् कति सराइ लाग्छ होइन, नबोलाइदिएन भने झनै सराइ लाग्छ। यस्तै यस्तै कुरा हुन्। यो भाका भन्दा पनि हामीले चाहिँ अलिकति अब कुनै खेलको भाकामा दोहोरीको हिसाबले हाम्रा दर्शकहरूलाई अलिकति डेउडा सुनाइदिनु पर्यो। जहाँ जन्मियो नेपाली भाषा त्यो जुम्ला कर्णाली, जौकोदो आलु र फापर फल्छ मकै बाली। जहाँका हामी कला संस्कृतिका धनी छौँ, जहाँ नेपाली भाषा खस भाषाको उद्गम स्थल भएका ठाउँका हामी यो पुर्खामा कार्यक्रम चाँचरी पनि विगत लामो समयदेखि यिनै संस्कृतिका लागि, यिनै उठानका लागि 10 वर्षदेखि हामी यो कार्यक्रममै चाँचरी मार्फत हाम्रा यी दर्शक श्रोताहरूलाई सुनाउँदै आइरहेका छौँ र आज तपाईँहरूको स्वरबाट यो कुराहरू हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
कर्णालीका दरा खसी भाषा जन्म्याएको हाम्रो,
कर्णालीका दरा खस भाषा जन्मेको हाम्रो,
कर्णालीका दरा खसी भाषा जन्म्याएको हाम्रो,
कर्णालीका दरा खस भाषा जन्मेको हाम्रो,
कर्णालीका दारा खस भाषा जन्म्याको हाम्रो,
देउ देउ कठै बरा राज्यको सौतले व्यवहार,
कठै बरा राज्यको सौतली बेवा,
राज्यको सौतेलो
हे कालीकोट जाम्ला दैले हुँदै घुमिकन,
कालीकोटा जाउँला दैले खुँदै घुमिकन,
जुम्लाका स्याउ खाउला साँच्ची जुम्ला पुगेपछि,
जुम्लाका स्याउ खाउँला साँच्ची जुम्ला पुग्यापछि,
हुम्ला रानी बन मुगुको रातल राम्रो,
हुम्ला रानी बन मुगुको राय राता राम्रो,
ताल राम्रो,
कठै बैरी मन मुकन सौराडी मातै।
हठै बैरी मन मकान सौराडी मातै।
साइको मेरो प्रीति लग दुईतिर कसौँला। वास्तवमा तपाईँका डेउडा गीतहरूमा यस्ता मिठा मिठा शब्दहरू त हामी धेरै सुन्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ नै। कार्यक्रमको अन्त अन्त्यतिर आइसकेका छौँ। मैले तपाईँलाई केही कुरा सोध्न नभ्याएका अथवा तपाईँलाई केही भन्न मन लागेको कुरा छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
देउडालाई जगाउनु पर्छ, कोही कोही नजाऊ पछाडि, देउडालाई जगाउनु पर्छ कोही नजाऊ पछाडि, प्यान्ट सर्ट लाउनुभन्दा गुन्यु लाउँ लछाडी, प्यान्ट सर्ट लाउनुभन्दा गुन्यु लाउँ लछाडी। अनि गीतबाट सुरु गर्छु। र संस्कृति मेरो सुदूर र मध्यपश्चिमको संस्कृति बेग्लै छ, नेपाली भाषासँग जोडिएको छ, खसानको सभ्यतासँग जोडिएको छ र मैले लागेको पहिचान हो खसान सभ्यताको पहिचान हो। खसान सभ्यता र खस भाषाको पहिचानमा म अगाडि जान्छु। म के भन्न चाहन्छु, देउडा भन्ने के हो? देउडाको संस्कृति हो, नेपालको एउटा खस भाषासँग जोडिएको शब्द हो। यसलाई हामीले भुल्न हुन्न। एउटा तपाईँले, एउटा उहाँले, एउटा मैले चाहिँ जगाउन सक्ने कुराहरू होइन। सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरू र नेपाली कल्चर, नेपाली खस भाषा, नेपाली पहिचानलाई मन पराउने मान्छेले नै सपोर्ट दिनुभयो भने, उहाँले नि एकदम सपोर्ट राम्रो गर्नुभयो भने केही देउडा अगाडि बढ्ला भन्न पनि चाहन्छु। र हजुर सम्पूर्ण टेलिभिजन तथा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन्छु। यसरी मेरो देउडा जगाइराख्नु भएको छ। म त मेरो देउडा भनेर भन्छु, देउडाको लागि मैले बलिदान दिनु पर्ने भए पनि दिन्छु। र त्यति गरी सम्पूर्ण हिमालय टेलिभिजन सम्पूर्णलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु।
कमलाजीलाई पनि धेरै धेरै धन्यवाद छ। कालीकोटको माया आज हामीले हिमालय टेलिभिजनको कार्यक्रम चाँचरीमा हाम्रा दर्शकहरूलाई राख्ने मौका दिनुभयो, यसका लागि हामीलाई समय दिनुभयो। तपाईँ अझै देउडा गाउँदै जानुहोला, तपाईँका देउडाका पछि पछि हामी देउडाका पाइलाहरूमा पाइला मिलाउँदै तपाईँका साथमा हामी जहिले पनि रहनेछौँ र कार्यक्रम चाँचरी र हिमालय टेलिभिजन तपाईँको साथमा छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रमलाई समय दिनुभयो।
हजुरलाई पनि धेरै धन्यवाद हृदयदेखि।
हजुर, प्रेमजीलाई के भन्न चाहनुहुन्छ?
बाँसुरी चानी मन नाना भाउको बाजो राम्रो बाँसुरी चन मन, बाँसुरी चनी मन नाना भाउको बाजो राम्रो बाँसुरी चनी मन। यही रालाई रानी बन यही तिरलाई जन्म्या थाहा त यही लाई रानी बन, यही लाई रानी बन यही तिरलाई जन्म्या थाहा त यही लाई रानी बन। यसै गीतसँग म सम्बन्धित रहेर मान्छे मरिलानु के छ र, दुई दिनको जिन्दगी हो, जो जहाँ भए पनि नेपालको कुना कन्दरा, सुदूरपश्चिम, पूर्व मेची, पश्चिम महाकाली, जो जहाँ भए पनि सबैको नेपाली मन हो, सबै हामी नेपालीपनमा छौँ, सबैको हृदयमा नेपालको मायाले भरिएको छ। र विशेष गरी सुदूर र मध्य पश्चिम एउटा देउडाको उद्गम थलो भनेर चिनिने ठाउँ हो। अझै पनि हाम्रा कला साहित्य प्रतिभा र गाउँघरका ती झोडा मागल चुटकिला धमारीहरूको अझै पनि संरक्षण हुन सकेको होस्।
हजुर।
यसै यसै तपाईँको माध्यमद्वारा, यसै यसै टेलिभिजन माध्यमद्वाराहरू, मिडिया मार्फतद्वारा, सञ्चार माध्यमद्वारा लुकेका प्रतिभाहरू र लुकेका कला साहित्यहरूलाई राष्ट्रले एउटा कलाकारलाई गहनाको रूपमा चिन्छ। गहना भनेको विशेष गरी म त्यसलाई आफ्नो तरिकाले विश्लेषण गर्दाखेरि गहना त लाउने अवसरले लाउने र फाल्ने चिज हो। कलाकार र कला साहित्य भनेको राष्ट्रको अभिन्न अङ्गको रूपमा चाहिँ पहिचान हुनुपर्दछ। त्यसलाई यो किसिमको चाहिँ राज्यले चिनोस् र कर्णाली प्रदेशको सरकारले चिनोस् र विशेष गरी सुदूर मध्येको यो जहाँको भए पनि यो सबैसँग चाहिँ जोडेर यो कुरा गर्न चाहेँ मैले।
कलाकार भनेको मेची महाकालीको जहाँको पनि राष्ट्रको एउटा चिनोस् र सबैसँग चिनोस्, हाम्रो यो कामना छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूले समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हाम्रा यी दोहोरी देउडा भाकाहरू हामी यहाँसम्म दर्शकहरूलाई सुनाउनेछौँ। तपाईँहरूसँग साथ सहयोगका लागि धेरै धेरै धन्यवाद।
हस्।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो आज देउडा गीतका गीतदौडे भन्छौँ हामी, देउडा खेल्छन्, धेरै ठाउँहरूमा देउडा खेलाइ आइसक्नु भयो कि हाम्रा कमला धामी हुनुहुन्थ्यो भने त्यसै गरी प्रेम विक हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी बिदा दिया। जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्ते।